प्रदेश 1 को अथाह सम्भावना बोकेको धनकुटा नगरपालिकाले नगर क्षेत्रका सम्भाव्य पर्यटकीय स्थललाई उजागर गर्ने र व्यावसायिकता प्रदान गर्ने लक्ष्य लिएको छ। आर्थिक समृद्धिको दिशातर्फ उन्मुख गर्दै नगरको आय आर्जनमा वृद्धि गर्नु नगरको मुख्य योजना रहेको छ। कोशी करिडोरमा सम्भावना रहेको स्थानको खोजी गर्दै व्यावसायिकता प्रदान गर्ने योजना नगर समक्ष रहेका छन्। सोही अनुसार पर्यटनका विविध पाटोलाई उजागर गर्न नगर तत्पर रहेको छ। धनकुटाको वडा नम्बर 8 मा पर्ने चुलीवनबाट प्याराग्लाइडिङको उडान गर्ने र सोही वडाको तमोर किनार स्थित याक्चना घाटमा अवतरण गराउने नगरपालिकाको योजना छ। याक्चना घाटबाट मूल घाटसम्म करिब 5 किलोमिटर थप र्‍याफ्टिङमा पनि पर्यटकले रमाउन सक्नेछन्। प्याराग्लाइडिङ र र्‍याफ्टिङको प्याकेजबारे पर्यटनकर्मीहरूलाई लगेर सम्भाव्यता अध्ययन गराएको छ। नगरपालिकाले चुलीवनको पर्यटकीय गोरु योजना बनाएर पर्यटनको विकास मार्फत रोजगारीको सृजना गर्ने र आम्दानीको स्रोत बढाउने लक्ष्य राखेको छ। प्याराग्लाइडिङ र र्‍याफ्टिङको सफल परीक्षणपछि भविष्यमा व्यावसायिकहरूमा प्याकेज बनाएर सुरुवात गर्ने धनकुटा नगरपालिकाको योजना छ। त्यसको लागि नगरपालिकाले आफ्नै लगानीमा आठ पहरिया राई युवाहरूलाई प्याराग्लाइडिङ र र्‍याफ्टिङको तालिम गराएर जनशक्ति उत्पादन गर्ने र ती युवाहरूलाई नै रोजगारी दिने योजना छ। धनकुटाको वडा नम्बर 8 र चुलीवन क्षेत्र आठ पहरिया राईहरूको बाहुल्यता भएको ठाउँ हो। यो वडामा 96% सम्म आठ पहरियाहरूको बसोबास छ। आफ्नै नगरमा दक्ष जनशक्ति भएपछि भविष्यमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ वा र्‍याफ्टिङ सुरु हुँदा जनशक्ति अभाव खेप्न नपर्ने नगरपालिकाको धारणा छ। धनकुटा नगरपालिकाले नगरको सौन्दर्य कायम गर्दै पर्यटकीय नगरको रूपमा अघि बढाउने योजना बनाएको छ। फलस्वरूप नगरभित्र एक वडा एक पार्कको अवधारणा अनुसार काम अघि बढेको छ। त्यस्तै सार्वजनिक स्थानमा गमलामा फूल रोपी नगरभित्रको सौन्दर्यलाई बढाउने कार्य जारी छ।
धनकुटा नगरपालिकाले धनकुटा नगरलाई स्वच्छ, सफा, समुन्नत र पर्यटकीय सहरको रूपमा विकास गर्ने लक्ष्य लिए अनुसार अहिले जुन हामीले रोड साइडमा फुलका गमलाहरू राख्ने काम पनि अगाडि बढाइरहेका छौँ। प्लस अब यो सरसफाइको सेक्टरमा पनि हामीले यसलाई पनि अलिकति पर्यटकीय सुन्दरता कायम गर्नको लागि यसलाई पनि उत्तिकै ध्यान पुर्याइरहेका छौँ। र प्रमुख रूपमा नगरले लिएका लक्ष्यलाई हामीले चाहिँ जुन लक्ष्य लिएको छ त्यसलाई चाहिँ हामीले अलिकति जुन रोड साइडमा जुन साँघुरो ठाउँ भए पनि त्यसलाई हामीले विकल्पको रूपमा हैन यसरी स्ट्यान्डहरू लाएर यो फुलबारी बनाउने काम गरेका छौँ। र प्रत्येक वडामा चाहिँ एक वडा एक पार्कको अवधारणालाई नगरपालिकाले अगाडि बढाइराखेको छ, त्यसलाई हामी कार्यान्वयन गर्ने चरणमा छौँ।
एक वडा एक पार्कको काम तीव्र गतिमा अघि बढिरहेका छन्। विभिन्न वडामा निर्माण भएका पार्कले अन्तिम रूप पाउँदैछन्। नगर क्षेत्रभित्र रहेका विभिन्न वडालाई आकर्षक पर्यटकीय गन्तव्य बनाउनका लागि ग्रीन जोन र अरेन्ज जोन बनाइएको छ। धनकुटाको कागते क्षेत्रका सर्वसाधारणहरूको घरलाई हरियो रङले सजाउने कार्य जारी छ। यसमा सर्वसाधारणले घरको रङको एकरूपता कायम गर्न सघाउ पुर्याएका छन्।
त्यस्तै माथिल्लो तथा तल्लो कोप्चेमा सर्वसाधारणका घरहरू सुन्तला रङले रंगाउने कार्य पनि जारी छ। उक्त क्षेत्रका सर्वसाधारणले पनि स्थानीय सरकारलाई निकै सहयोग गरिरहेका छन्। पछिल्लो दिनमा यस्ता एकै रङले सजाइएका यस्ता बगैँचा सहितका घरमा पुग्ने पर्यटकहरूको संख्या बढिरहेको छ। नगर क्षेत्रको सौन्दर्य कायम गर्न जनताको ठूलो साथ रहेको छ। फोहोर व्यवस्थापनदेखि नगरले रोपेका गमलामा फूललाई सर्वसाधारणले पानी हाल्ने गरेका छन्। नगरका प्रमुख प्रशासकीय अधिकृत टीकादत्त राईले पर्यटकीय क्षेत्रको अथाह सम्भावना रहेको हुँदा पहिचानको आधारमा उक्त क्षेत्रको विकास गरिने लक्ष्य रहेको बताए।
धनकुटा चाहिँ ऐतिहासिक सहर हो। यो यसको आफ्नै इतिहास छ। 200 वर्ष लगभगदेखि चाहिँ यहाँ लिखित इतिहास भएको ठाउँ यो सहर नगर भएको हुनाले तुलनात्मक रूपमा हामीले यो नगरलाई पर्यटनसँग विकास गर्ने भने चाहिँ अध्ययन गरेर, अब वृहत छलफल गरेर कुन कुन क्षेत्रमा हामी जान सक्छौँ र कुन कुन क्षेत्रमा सम्भावना छ भनेर पहिचान गर्नुपर्ने। त्यो पहिचान गर्नको लागि चाहिँ हामीले एउटा अब ठुलो सरकारवालाको बैठक राखेर रणनीतिक योजना निर्माण गर्ने को लागि चाहिँ एउटा कार्यक्रम राख्नुपर्ने हुन्छ। सम्भवतः यो आगामी यही वर्षमा त्यो कुराहरू भइरहेको छ। मेयर साहबले पनि त्यही ढङ्गले कुरा गरिरहनु भएको छ।
धनकुटा नगरपालिकाको नौलो काम फोहोरको उचित व्यवस्थापन र पर्यटकीय केन्द्रको रूपमा रूपान्तरण गर्नु नै हो। फोहोरको उचित व्यवस्थापन गरी पर्यटकीय केन्द्र बनाउन नगर मुलुककै अब्बल नगरपालिकाको रूपमा पुरस्कृत पनि भइसकेको छ। अहिले यहाँ फोहोर फ्याँक्ने ल्यान्डफिल्ड साइडमा दैनिक दर्जनौं पर्यटक आउने गरेका छन्। फोहोरको थुप्रोमाथि बनाइएको विविध प्रजातिका सुन्दर फूल सहितको बगैँचा मुख्य आकर्षणको केन्द्र भएको छ।
मलाई राम्रो लाग्यो। अब यहाँ फोहोर फ्याल्ने ठाउँ भए पनि सदुपयोगले फ्याँकिराख्नु भएको छ फोहोर मैलाहरू। अब गार्डनहरू छ बस्नेहरू, यहाँ हावाहरू मजाले चल्छ, त्यही भएर राम्रै छ, सफाइ छ फोहोर मैला फ्याले पनि।
एक किसिमले हेर्दा चाहिँ बजारदेखि अलिकति एक साइडमा छ हैन, बच्चाहरूलाई यसो घुमाउनुको लागि। अनि यहाँ यसो गार्डनहरू अलिकति अझै व्यवस्थित गर्दै लाँदाखेरि एकदम राम्रो ठाउँको रूपमा चिनिन सक्छ। अझ जस्तो सल्लाहघारीहरू छ हैन, मानिसहरू अब घुम्नको लागि आउँछन्, जस्तै हामीहरू अहिले आइरहेछौँ। यही अनुसार यसलाई अझै सदुपयोग गर्दै लाँदा धेरै राम्रो हुन्छ।
धनकुटा बजारदेखि हिलेसम्मको सडकको दायाँ बायाँ बाह्रै मास फुल्ने सुन्दर फूलहरू रोप्ने तयारी हुँदैछ। यो सँगै नगरभित्रका अन्य धार्मिक महत्त्वका स्थानलाई पर्यटकीय परिचय दिन नगर लागि परेको छ।
देशका विभिन्न भागबाट चाहिँ हैन मानिसहरू आउने गर्दछन् र हिले पर्यटकीय केन्द्र हुँदाहुँदै पनि हैन हामीले पूर्वाधारहरू निर्माण गर्न सकिरहेका छैनौँ। त्यसको लागि योजनाबद्ध ढङ्गले नगरपालिका लागिरहेको छ र यो ठाउँहरूलाई सिँगार्ने, पार्कहरू निर्माण गर्ने, जस्तै हामीले यो जौटार पिकनिक स्पोट हामीले बनाएका छौँ र वक्रकुण्ड धार्मिक स्थल पनि हामी निर्माण गर्दैछौँ। त्यो निर्माण भइसकेको छ, पूर्वाधारहरू निर्माण गर्दैछौँ र यसलाई चाहिँ एउटा ग्रिनरी सहरको रूपमा पनि विकास गर्ने भनेर हामीले यो विभिन्न यो फुलहरू रोप्ने कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। धनकुटामा पनि त्यही गर्दैछौँ, पार्कहरू निर्माण गर्दैछौँ र यसरी यसलाई चाहिँ एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको लागि नगरपालिका लागिरहेको छ।
पर्यटकीय स्थानमा पुग्ने सडकको स्तरोन्नति गर्दै वर्षेनी पर्यटक बढाउन नगर गम्भीर भएर लागि परेको छ। कोशी पूर्वी पहाडी क्षेत्रको केन्द्रको रूपमा रहेको धनकुटाले आफ्नो नगरभित्रका पर्यटकीय क्षेत्रलाई उजागर गर्दै लग्ने योजना बनाएको छ, जसले गर्दा पर्यटकीय चाप बढेसँगै नगरले थप आम्दानी त गर्छ नै, यहाँका स्थानीय उत्पादनले समेत बजार पाउने हुँदा सर्वसाधारणको जीवनस्तर उकास्न सजिलो हुने निश्चित छ।